हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र साथै यो इस्टरको यो हाम्रो महान चाड को उपलक्ष्यमा तपाईँहरू सबैजनालाई ह्याप्पी इस्टर। र हामीले आज यो प्रभु येशू ख्रीष्ट जसले चाहिँ हाम्रो निम्ति दुःख भोग्नुभयो, हाम्रो निम्ति मर्नुभयो र उहाँले खालि हाम्रो निम्ति दुःख र मर्नको निम्ति मात्रै आउनुभएको होइन, तर हाम्रो निम्ति एउटा पुनरुत्थानको विजय हामीलाई दिन आउनुभएको कारणले गर्दाखेरि हामी आज चाहिँ पुनरुत्थानको एउटा महोत्सव मनाइराखेका छौँ। अनि हामीले थुप्रै नै आज वचनहरू सुनेका छौँ होइन। त्यो भएकोले गर्दा म अलिकति यो अर्को खण्डबाट तपाईँहरूलाई पढ्न मन लाग्यो। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। रोमीको पत्र 8 अध्यायको म 1 पददेखि 4 पदहरूबाट मात्रै पढ्नेछु र त्यसबाट आज म तपाईँहरूको बिचमा 3वटा कुरा बाँड्नेछु छोटकरीमा यो पुनरुत्थानको बारेमा। पावलले लेखेको रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको 1 पददेखि 4 पदहरूबाट म तपाईँहरूलाई बाँड्नेछु। हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गर्नेछु। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ आज मृत्युबाट विजय हुनुभएको छ र प्रभु हामी त्यसको उपलक्ष्यमा यसरी मिलेर सङ्गति गर्दैछौँ, तपाईँको वचनबाट सिक्दैछौँ र विशेष यो इस्टरको बेलामा, यो पुनरुत्थानको दिनमा हामीले यो खण्ड पढेका छौँ र प्रभु यो इस्टरको सन्देश बुझ्न हामीहरूलाई सहायता गर्नुहोस्। हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरले खोलिदिनुहोस् र बुझेर त्यस अनुसारको जीवन हामीले जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। जब हामी पुनरुत्थानको बारेमा हेर्छौँ भनेदेखि हामीले चाहिँ प्रभु परमेश्वरले प्रभु येशू ख्रीष्टलाई, उहाँको आफ्नै पुत्रलाई यो संसारमा पठाउनु भएर होइन, क्रुसमा झुन्ड्याउनु भएर वास्तवमा के उपलब्धि हासिल गर्नुभयो भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। किन त्यति साह्रो होइन ड्रामा भएको, अथवा परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्ट क्रुसमा नमर्नु भइकन पनि उहाँले जे गर्नुपर्ने त्यो गर्नुभएको भए हुन्थ्यो भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ। अनि उहाँले प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएर, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएर पुनरुत्थान भएपछि के चाहिँ फरक भयो त होइन भन्दाखेरि तीनवटा कुरा थुप्रै छ, त्यसमा तीनवटा कुरा म तपाईँहरूको बिचमा बाँड्न चाहँदछु। त्यो तीनवटा कुरामा सबभन्दा पहिलो कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू परमेश्वर र मानिस बिचमा चाहिँ जब आदमले पाप गरेको थियो, परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो होइन। जब हाम्रो सम्बन्ध बिग्रिएको छ भनेदेखि त्यहाँनिर कम्युनिकेसन हुँदैन। परमेश्वरसँग जब आदमले पाप गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, त्यसपछि परमेश्वरलाई नपाएर परमेश्वरले चाहिँ के छ, अदनको बगैँचाबाट आदमलाई निकालिदिनु भयो। अनि जब परमेश्वरले अदनको बगैँचाबाट आदमलाई निकालिदिनु भयो, त्यसपछि मानिस परमेश्वरको उपस्थितिबाट पनि बाहिर भयो, परमेश्वरको सम्बन्धबाट बाहिर भयो। अनि हुँदा हुँदा अहिले प्रभु येशू ख्रीष्टलाई नचिन्ने मान्छेहरूले हेर खोइ परमेश्वर मलाई देखाऊ भन्ने अवस्था किन छ भनेदेखि वास्तवमा परमेश्वरसँगको सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि हो। अनि जब प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भयो र मर्नु भयो र फेरि पुनरुत्थान हुनुभयो भनेदेखि उहाँले चाहिँ के छ, त्यो सम्बन्धलाई जोड्नु भएको छ। त्यसकारण दोस्रो कोरिन्थी 5:17 के लेख्यो, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसके। उहाँले भन्नुभएको कुरा के छ, जब हामी कोही मान्छेसँग झगडा गरेर बसिरहेका हुन्छौँ, एकदम बोल्दै नबोल्ने भएका छौँ भनेदेखि त्यो एउटा टुटेको सम्बन्ध हो। त्यो मान्छे हाम्रो नजिकै भए पनि नजिक नभएको जस्तो हुन्छ।
अनि परमेश्वर हामीलाई, परमेश्वर खोइ कहाँ हुनुहुन्छ, परमेश्वरलाई मैले कसरी पाउने हामीले भन्न नसकेको कारण चाहिँ किन भनेदेखि हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध टुटाएका थियौँ। अनि अर्को एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि जब पाप गऱ्यौँ भनेदेखि हामी पापी भयौँ। कतिपटक हामीलाई चाहिँ के मनमा आउँछ भनेदेखि ओहो, मैले पाप गरेको कारणले गर्दाखेरि म पापी भएको भन्ने जस्तो लाग्छ। वास्तवमा त्यो होइन। तपाईँ र मैले पाप गरे पनि नगरे पनि हामी पापी हौँ। भन्नुको मतलब परमेश्वरले हामीलाई पाप गरेको कारणले गर्दाखेरि पापी भन्नुभएको छैन। अब हामी पापी भएको कारणले गर्दाखेरि चाहिँ हामीले पाप गर्ने हो, होइन? तपाईँ र मेरो अवस्था कस्तो छ भने हामी पापी भइसक्यौँ। अब हामीले पाप नगर्न नै सक्दैनौँ। हाम्रो दिमाग यस्तो छ, हाम्रो काम यस्तो छ, हाम्रो सोच छ। तपाईँ र म चाहिँ के छ, पाप नगर्न असम्भव छ। संसारको एकजना मान्छेले पनि म पाप गर्दिनँ भन्न सक्दैन। उसको सोचले पाप गरिरहेको हुन्छ, उसको बोलीले पाप गरिरहेको हुन्छ, उसको हातले पाप गरिरहेको हुन्छ, होइन, उसको कुराहरूले पाप गरिरहेको हुन्छ। किनभने हामीले पाप गरेपछि मात्र हामी पापी भनिने होइन। अब हामी के छ, हामी चाहिँ पापी भएकोले गर्दाखेरि हामीले पाप गरेको। अनि त्यो समस्याको समाधान प्रभु येशू ख्रीष्टले क्रुसमा गर्नुभयो र अनि अब प्रभु येशू ख्रीष्टमा हामी धर्मी ठहरिन्छौँ। तपाईँ र मैले पाप गरी नै राखे पनि, तपाईँ र म पापी स्वभावको भए पनि येशू ख्रीष्टको धार्मिकता हामीलाई दिनुहुन्छ र उहाँको धार्मिकताको कारणले गर्दाखेरि हामी पापी नै भए पनि धर्मी ठहरिन्छौँ। संसारमा बसुन्जेल हामी धर्मी बनाइँदैनौँ, हामी के हुन्छौँ, धर्मी ठहरिन्छौँ। येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो त्यो तपाईँ र मेरो निम्ति गर्नुभयो। त्यसकारण येशू ख्रीष्टमा विश्वास गर्ने र नगर्नेमा फरक, काममा हेर्ने, बोलीमा हेर्ने, व्यवहारमा हेर्ने त्यति फरक नहुन सक्छ। तर एउटा कुरा के फरक छ, हामीमा प्रभु येशू ख्रीष्टको धार्मिकता दिएको छ। त्यसकारण तपाईँ र म धर्मी ठहरिएका छौँ। हामी बनिएका छैनौँ, ठहरिएका छौँ, तर एक दिन बन्नेछौँ भन्ने एउटा कुरा छ भनेदेखि दोस्रो कुरामा तपाईँले याद गर्नुभएको छ, जब आदमले पाप गर्नुभयो भने दोस्रो कुरा के भएको छ भने खालि आदमसँगको मात्र सम्बन्ध टुटेको छैन। दोस्रो कुरा चाहिँ यो सारा सृष्टिले पनि श्राप पाएको छ, पृथ्वीले श्राप पाएको छ। अनि यो रोमी 8 अध्यायकै म अर्को 19 देखि 22 पद पढ्न चाहन्छु। रोमी 8 को 19 देखि 22 पदमा हामीले उत्पत्तिकै पुस्तकमा हेर्दाखेरि पनि के छ, तेरो कारणले भूमि श्रापित भएको छ। अब यसले सिउँडी काँडाहरू उमार्नेछ, तैँले चाहिँ अब एकदम परिश्रम गरेपछि मात्रै के छ, तिम्रो एकदमै आफ्नो परिश्रमको फल खानु पर्नेछ, हामीले दुःख गर्नुपर्नेछ भनेको कारण चाहिँ किन भनेदेखि परमेश्वरले आदमलाई मात्रै बगैँचाबाट निकाल्नु भएन, तर पृथ्वीलाई पनि के गरिदिनु भयो, भूमिलाई पनि श्राप परेको छ आदमको कारणले गर्दा। त्यस कारण हामीले पसिना बगाउनु पर्ने कारण चाहिँ त्यो हो। अनि अब यो पृथ्वी पनि एउटा उद्धारको निम्ति पर्खेर बसिरहेको छ। म रोमी 8 को 19 देखि 22 पढिदिन्छु। यहाँ यसरी लेखेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। यहाँ भन्नु खोजेको कुरा, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो सृष्टि जुन सृष्टि छ अहिले तपाईँले हेर्नु, यहाँनिर विभिन्न समस्या छ, मान्छेको मात्र समस्या छैन, यो प्रकृतिमा पनि समस्या छ। बाढी पहिरो आउनेदेखि लिएर होइन मान्छेलाई विभिन्न प्राकृतिक कुराहरू आइरहेको छ। किन त्यो भइरहेको छ, परमेश्वरले किन त्यो हुन दियो भनेदेखि मानिसको पापको प्रतिफल चाहिँ खालि मानिस र परमेश्वर मात्र होइन, मानिसलाई राख्नुभएको सृष्टिमा पनि छ, प्रसव वेदनामा छ भनेर भनेको छ। यो संसार यो सृष्टि सुस्केर गरिराखेको छ भनेर चाहिँ परमेश्वरले भनेको छ। उसले पनि एउटा के छ, एउटा नयाँ पुनरुत्थानको चाहिँ अपेक्षा गरिराखेको छ। अनि जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भनेदेखि उहाँले चाहिँ के छ, यो सृष्टिलाई पनि, अब बाइबलमा त हामीले प्रकाशको पुस्तकमा हेर्ने हो, उत्पत्तिको पुस्तकमा सृष्टि छ, प्रकाशको पुस्तकमा नयाँ सृष्टि छ। अब यो सृष्टिले पनि एउटा नयाँ, आफूलाई चाहिँ नयाँ गर्नेछ। हाम्रो मात्रै प्रभु येशू ख्रीष्टमा मानिसले मात्रै नयाँ सृष्टि होइन, साँच्चीकै यो पृथ्वी पनि एउटा के हुनेछ, नयाँ हुनेछ। किनभने यो पृथ्वीमा पनि पाप गर्दाखेरि चाहिँ यो पृथ्वीमा पनि श्राप परेको छ र जसले गर्दाखेरि यो पृथ्वीमा हामीले विभिन्न नराम्रो कुराहरू घटेको कारण चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि पुनरुत्थानले हामीलाई परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापना गरेको छ भनेदेखि दोस्रो कुरामा चाहिँ के छ, यो पृथ्वीलाई नै एक प्रकारले भन्यो भने फेरि पुनर्स्थापना गर्ने काम पनि गरेको छ र हामीलाई नयाँ पृथ्वी, नयाँ स्वर्गको चाहिँ आशा दिएको छ। अनि हाम्रो सम्बन्ध जोड्ने र पृथ्वीलाई फेरि पुनर्स्थापना गर्नुको साथसाथै तेस्रो कुरा यसले के गरेको छ भनेदेखि परमेश्वरले यो उहाँले जुन कष्ट भोग्नुभयो, जुन दुःख भोग्नुभयो, जुन दण्ड पाउनुभयो, त्योबाट अर्को एउटा कुरा हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि हाम्रो चरित्र निर्माण पनि गर्नु खोज्नुभएको छ। त्यो कुराको लागि म रोमी 5 अध्यायको 3 पद र 4 पद पढ्छु। यहाँ यसरी लेखेको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। प्रभु येशू ख्रीष्टले सङ्कष्टलाई नै के गर्यो, रिडिफाइन गरिदिनु भयो। हरेक मान्छेले मलाई दुःख मन पर्दैन भनेर भन्थ्यो, हरेक मान्छेले मलाई कष्ट मन पर्दैन भन्थ्यो। हामी हरेक पल्ट दुःख र कष्टलाई अभोइड गर्न चाहन्थ्यौँ, तर परमेश्वर यो संसारमा आउनुभयो, दुःख कष्ट भोग्नुभयो र उहाँको दुःख कष्टले, उहाँको मृत्युले चाहिँ परिवर्तन गर्यो। अनि त्यो जस्तै हामीलाई पनि अब तिम्रो दुःख हुँदाखेरि विश्वासीहरूले एकदमै कम, हाम्रो लक्ष्य चाहिँ दुःखबाट सुखमा परिवर्तन मात्र हुने छैन, तर दुःखबाट पनि हामी के पाउँछौँ, आशा पाउँछौँ। किनभने यहाँ लेखेको छ दुःखले, सङ्कष्टले चाहिँ के छ, सबभन्दा पहिला सहनशीलता, हामीले सहन सिकेका हुन्छौँ। अनि सहन सिकिसकेपछि के हुन्छ यहाँनिर, त्यसले चाहिँ चरित्र गर्छ अरे। जो मान्छेले सहन जानेको छ उसको चाहिँ चरित्र चाहिँ राम्रो हुँदै आएको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ आज यो इस्टरको समयमा मैले हामीहरू सबै हामीलाई यही बाँड्न चाहन्छु। इस्टरको सन्देश पहिलो कुरा चाहिँ के छ, हामी चाहिँ परमेश्वरसँगको सम्बन्ध ठिक भएको छ। हामी परमेश्वरलाई, हामी येशूको नाउँमा प्रार्थना गर्न सक्छौँ। हरेक पल्ट हामीले प्रार्थना गर्दा अन्त्यमा येशू ख्रीष्टको नाउँमा हाम्रो प्रार्थना चढाउँछौँ अथवा धन्यवाद गर्दाखेरि येशू ख्रीष्टको नाउँमा चढाउँछौँ, माग्दाखेरि येशू ख्रीष्टको नाउँमा माग्दछौँ भन्नुपर्ने कारण चाहिँ के हो, किनभने येशू ख्रीष्टको नामबाट हामीले परमेश्वरमा त्यो एक्सेस पाएका छौँ र परमेश्वरसँगको सम्बन्ध येशू ख्रीष्टको नाउँमा ठिक भएका छौँ। उहाँमा हामी नयाँ सृष्टि भएका छौँ। एक नम्बरमा त्यो भनेदेखि दोस्रो नम्बरमा यो पृथ्वी पनि प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि, उहाँले दण्ड भोग्नु भएको कारणले, उहाँले कष्ट भोग्नु भएको कारणले गर्दा यो पृथ्वी पनि अब नयाँ हुनेवाला छ। सधैँ यो पृथ्वी जस्तो किसिमको समस्या छ, कहिले के हुने कहिले के हुने, यो पृथ्वी पनि के छ, नयाँ हुनेछ यो पुनरुत्थानको कारणले गर्दाखेरि भने। तेस्रो कुरा, नयाँ पृथ्वी नयाँ स्वर्ग नभएसम्म उहाँले हाम्रो चरित्रलाई पनि के गर्नुहुन्छ, परिवर्तन। अब हामी के छ, कष्ट दुःख कष्टमा पनि सहनशीलता भएर रहन सक्ने, सहेर हाम्रो चरित्रलाई निर्माण गर्न सक्ने। त्यस कारणले गर्दाखेरि यो पुनरुत्थानले, यो इस्टर सन्डेले चाहिँ हामीले के गरेको छ, हामी आफैलाई परिवर्तन गर्ने। ओहो प्रभुले मलाई धर्मी बनाउनु भयो भनेर अब त्यत्तिकैमा हाम्रो सिद्धिँदैन, तर उहाँ नआउन्जेलसम्म अथवा हामी उहाँकोमा नजाउन्जेलसम्म हामी आफूले के गर्छौँ, परिवर्तन गर्दै परिवर्तन गर्दै हामी चाहिँ लाँदछौँ। हाम्रो सम्बन्ध ठिक भएको छ। हाम्रो यो पृथ्वीमा जुन बन्धनमा थियो यो पृथ्वी, यो सृष्टि जुन एउटा उहाँको आज्ञा, आदमले आज्ञा पालन नगरेको कारणले गर्दाखेरि सृष्टि नै एउटा एकदमै श्रापमा परेको थियो। त्यो श्राप पनि के छ, परमेश्वरले परिवर्तन गर्नुभएको छ भनेदेखि अब उहाँले पृथ्वी मात्र होइन हामीलाई पनि परिवर्तन गर्नुभएको छ। हामी जिउँदो प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ के छ, हाम्रो चरित्र परिवर्तन गर्ने मानिस हो। त्यस कारणले गर्दाखेरि यो इस्टरको समय परमेश्वरको सँगको सम्बन्ध हामी असल बनाऊँ। उहाँले हाम्रो वातावरण, हाम्रो संसारलाई असल बनाएको यो इस्टरको सन्देश हाम्रो निम्ति हो भनेदेखि हाम्रो आफ्नै चरित्र पनि प्रभु येशू ख्रीष्टमा हामी चाहिँ परिवर्तन हुँदै जाने, हामीलाई एउटा सङ्कष्टबाट उहाँले सिकाउने चाहिँ उहाँले गर्नुभएको छ। त्यसकारण म यति नै राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई एकदम ह्याप्पी इस्टर। परमेश्वरले तपाईँलाई यो एउटा नयाँ अनुभव दिन सकेको होस्। हामी मण्डली अब 2000 वर्ष अगाडि चिहान रित्तो थियो भनेदेखि आज हाम्रो भवन रित्तो छ, होइन? हाम्रो मण्डली चाहिँ मण्डली भवन होइन भन्ने कुरा चाहिँ हामीले प्रमाणित गरेका छौँ। मण्डली भवन रित्तो छ तर मण्डली जिउँदो छ, होइन? मण्डली चाहिँ यसरी झन् हामी 5वटा चर्च एकै ठाउँमा बसेर 6वटा चर्च, 7-8वटा चर्चमै हुनसक्छ, होइन? मण्डली प्रभु येशूले भन्नुभयो भने मृतकका फाटकहरू मण्डलीमाथि विजय हुने छैन। साँच्चीकै कुनै पनि मृतको फाटकहरू यस मण्डलीमाथि विजय भएको छैन। त्यसकारण तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सूर्य भाइलाई, हाम्रो पाँचवटा मण्डलीका अगुवाहरू, पास्टरहरू अनि हामी विश्वासीहरू, म तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो ह्यारी भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै समय लिएर हाम्रो निम्ति यो इस्टरको सन्देश उहाँले पनि बाँडिदिनु भयो। अनि म प्रार्थना गर्दछु, जो प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, उहाँले व्यक्तिगत तौरले चिन्न सकेको होस् भनेर पनि म उहाँको निम्ति पनि प्रार्थना गर्दछु। आउनुहोस्, हामी अन्तिम प्रार्थना र आशिषको प्रार्थना पनि गर्नेछौँ।